देखो यार, यो पहाडमा यस्तो चप्पल लगाउनु पर्छ। ते क्या किस्मत है, क्या जुग है, क्या जमाना है।
ल, धेरै समय पछाडि तपाईँसँग भेट भयो। गुड गरौँ न त मामा।
गुड गरौँ।
एकअर्काको भ्लगमा हामी निस्किरहेछौँ अहिले चाहिँ। ल, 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 ल।
तिमीलाई यो चाहिँ बोनस हो र?
किन मामा?
आज राति एकछिन घुँडा टेक्नु गइयो कि।
यति त हुनुपर्ने सेवारो मामा, सेवारो।
सर आइपुग्नुभयो तपाईँ?
ल। हेलो एन्ड सेवारो, नमस्ते, welcome to my YouTube channel. आज तपाईँहरू पक्कै पनि सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। योभन्दा अगाडिको भिडियो चाहिँ एकदम मिक्समा थियो। एउटा तपाईँको दमकमा, त्यो के पो भन्छ, दमक झापा कमल 1मा एकजना हाम्रो सुशील शेर्पा उहाँको भर्खरैको त्यो गीतको पोस्ट पनि मैले हालेको थिएँ। त्यो अलिकति पछाडि हुनुपर्ने थियो, अलि अगाडि भयो। त्यो जुन बाइकको मैले स्ट्यान्ड भनेको बेलामै भयो, अलिक पछाडि, त्यस पछाडि चाहिँ थियो। त्यो चाहिँ के भएछ भने, अपलोड गर्दै गर्दा भिडियो तलमाथि भएछ कि, त्यो एक्सपोर्टिङ भइहाल्यो। अनि मेरो अहिले त्यत्तिकै हालिदिनु होस् न त भनेर अनि काटेको के कस्तो लाग्यो प्रतिक्रियाहरू तपाईँको मैले हेरिरहेको छु। प्रतिक्रिया दिँदै गर्नु पऱ्यो तपाईँलाई। अब चाहिँ भिडियो मैले भनि नै हालेँ, त्यसरी नै आउनेछ। र अहिलेलाई चाहिँ हामी आज मैले हिजो पनि तपाईँलाई भनेको थिएँ होला होइन, हिजो भन्दा नि योभन्दा अगाडिको भिडियोमा पनि तपाईँलाई मैले भनेको थिएँ। आज हाम्रो दाइँ छ, म चाहिँ अलिक ढिला ढिला गएको छु। लगभग अहिले तपाईँको 12:30 जस्तो भइसकेको छ। हल्का घरमा पनि काम थियो, म मासतिर नयमसम्म पुगेर आएर, खाना खाएर ढिलो ढिलो झरेँ म चाहिँ। अरू चाहिँ सबैजना तल हुनुहुन्छ भने, भिडियोलाई यतिभन्दा अगाडि बढाउँ है त। ल सेट त ल, भिडियो स्टार्टिङसँगै म चाहिँ तपाईँको अहिले जाँदैछु खेतमा। देख्न सक्नुहुन्छ यहाँ भुजा छ, खाँदा तललाई सोचो पकाएर भुजा दिने भनेर भुजा लिन गएको थिएँ म नमी। र तपाईँलाई मैले पहिला पनि भनेको थिएँ होला है, हाम्रो टाइम चाहिँ एकदमै धेरै हुन्छौँ र तपाईँको एकदमै रमाइलो हुन्छ भनेर तल मुठा धमाधम पछार्नु हुँदैछ, धमाधम। अनि जुम गरेर चाहिँ मैले देखाएँ ल, मेरो हात एउटा खाली छैन। यो जुन त्यसको बोटदेखि मुनि छ, माइजूले यता माथि हेरिराख्नु भएको छ, एकलव्य पनि अघि गएको छ। अब चाहिँ तपाईँलाई म खेतमै गएर भेट्नेछु है त। ल ल है त गाइजहरू, म चाहिँ खॅामारे हाम्रो कुवा, पहिला त यहाँ पानी दह्रो पलाउँथ्यो, यहाँ धुस्रे बोट थियो, धुस्रे पनि मरेछ, सबै काटिसकेछ। आजभोलि पानी यस्तो छ। म चाहिँ जाँदैछु। यो चाहिँ हिमाल बाजेको खेत, सिम यो जतिको देखिन्छ तल, सबै तल हाम्रो है त। ल हाम्रोमा आज त्यहीँ धमाधम हिजोदेखि भइरहेको, हिजो अलिकति गर्नुभयो आज। ल ल, अरूकोमा ठग्नु दिँदैन, आफ्नैमा हो नि त मामा ठग्ने भनेको। अनि के गर्नु त मामा, ढिलो भइगयो आउँदा आउँदै। ए यसपालि त छिटो सकिन लाग्छ त अनि होइन मामा, कहाँ आधीभन्दा धेरै भइसक्यो नि है मामा। यति त हुनुपर्ने सेवारो मामा, सेवारो।
सर आइपुग्नुभयो तपाईँ?
ल आइपुग्यो नि मामा।
के हो सर, यो के बोक्नुभयो तपाईँले?
यो मामा विशेष तपाईँकै लागि हो, लाली गुराँस चाहिँ, लाली गुराँस हजुर, विशेष तपाईँहरूकै लागि हो। यो कुकुर पनि आएको रहेछ बाजेसँगै। बाजेले त एउटा पेट बनाइहाल्नुहुन्छ नि त, पेट होइन बाजे? तपाईँको जनावर पेट?
मेरो काली कुकुर यो।
काली कुकुर।
कहिले
छोड्दैन रहेछ नि त।
कहिले छोड्दैन यसले।
कहाँ छ? एकछिन ल, एकलव्य सुतेछ यहाँ, हेरौँ न। नानी सुतेको, सुतेछ नानी। बोजू ल्याउनुहुन्छ ल बाँकी सामान चाहिँ, मलाई चाहिँ यति नै लिएर जाँदै गर भन्नु पठाउनु भयो। हजुर, ए आउनु ल्याउनु हुँदैछ त, बोजूले आउनु हुँदैछ त। ल अब हामी अहिले नै खेतालालाई नभुल्यौँ, अहिले एकछिनमा कुरा गर्छौँ है त। ल यति भन्दै म पनि गएँ है त। ल ल त गाइजहरू, काम धमाधम भइरहेको छ। अहिले चिया पानीको विश्राम छ। मामा आज अलिक अल्छी लागिरहेछ अरे, किन हो मामा?
अँ भान्जा, आज राति एकछिन घुँडा टेक्नु गइयो कि। अनि त्यो भनेको कालेजमा आज जाँदाखेरि घुँडा टेक्नु उकालोमा हिँड्नुपर्छ रहेछ होइन।
के हो त्यो घुँडा टेक्नु भनेको मामा? ए त्यसो चाहिँ हो।
अनि अनिन्दो अनिन्दो तर अलिक
को कोसँग जानुभएको?
को को गएको भने विजय र म गएको।
मात्रै हान्नेको?
म के हो कालेज यता पर कहिले?
ल कलेज हान्नु जानुभएको अरे।
अघि राति।
मामा आज त निकै बल देखाउनुपर्छ, निकै जोसिनुपर्छ है। जुले मामा भन्नु न मामालाई, जोसिनुपर्छ, बल देखाउनुपर्छ भनेर।
हजुर। त्यस्तो होइन, आज त आज त त्यही हो नि, पुरै आज त जोस जाँगर होइन,
सकेकोसम्म गर्ने हो।
अँ
खुलाएर हान्ने हो।
भान्जा अर्को सालदेखि यस्तो अलसमा धान नरोप है।
साह्रै घोच्छ नि, हो त्यो साह्रै घोच्छ।
जटनी
हिजो यस्तो गर्नु नि म सक्ला।
कति तिखो छ, तिखो तिखो हुन्छ। मेरो पनि पहिला सबै घोचेको नि। ल अब चाहिँ धान यति भइरहेछ अहिलेसम्म चाहिँ, तर पनि सकिनँ, यति नै हो लगभग लगभग धेरै छैन। थोरै छ अब बाँकी। यो पोथी हो, यहाँभित्र के के राख्नु भएको छ? सुन्तला राख्नु भएन क्या यसको? मान्छेले खाजा बनाउनु हुँदैछ ऊ तल। हाम्रो भैँसी पनि छ, छाना गर्दैछ है, गर्दैछ यहाँ पकाउनु हुँदैछ। दाजुभाइले त्यहाँ गफ लाउनु हुँदैछ। अनि यहाँ चिया पानीको व्यवस्था हुँदैछ है तल। टक्क लगाएर अहिले 1 बज्नु लाग्यो होला लगभग लगभग। ल कति डराउनु भएको हाम्रो मामा? ल अब म पनि पानी खान्छु। दाइँ लगभग लगभग आज ठिक्क समय सकिन्छ जस्तो लाग्यो। अब यति बाँकी छ हौ, त्यो पनि छैन। हिजैदेखि गरेको भएकोले गर्दा, हिजैदेखि गरेको नि गरेको नि त, त्यही भएर छिट्टै बेलैमा सकिन्छ।
होइन हौ, के गर्नुभएको तपाईँले?
आफ्नो गफ कुराकानी हुँदैछ होइन मामा?
कति दिन हामीले यहाँ फागुन यो मखेसहरूले चाहिँ तरकारी तपाईँले
होइन बेलैमा सक्नुपर्छ नि।
ठिक छ भन्छ होइन, अब दाइँ पनि सकियो अब होइन,
को तपाईँ?
अँ रङ्गा तयार छ त ऊ उपलक्ष्यमा।
ठिक छ अब धान।
म पनि खाने पानी।
छ लु यसरी पानी।
ल म चाहिँ घाँटी रुगा पुरै लागिरहेछ, घाँटी दुखिरहेछ, त्यही भएर तातो पानी खान यता आएँ। आगो बल्दैछ हुरुङ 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 हुरुङ। हेरौँ आगो पाक्दैछ हाम्रो यहाँ खाजा। अब कस्तो देखिन्छ त? बेसार ल्याउनु भएन?
नलगाएको
ए ए ए हुन्छ हुन्छ।
धेरै पहेँलो हुन्छ नि त।
ल ल ल ल ल ल।
तिमीलाई यो चाहिँ बोनस हो र?
जुन पुल्टुङ नपुल्टुङ ल पाल पाल पाल।
छुयो मात्रै।
ए केही भएको रहेन धन्न, कसको हो नि?
अघि नै आउँदैछ यताको बाटी।
ल फाइनल्ली तपाईँको सकियो भनौँ न। अब तपाईँको यो यति टकटक्याएर भएर धान बताएर हामी जानेवाला छौँ।
किन खाएको त किन पसिना यहाँ आउँदैछ, यहाँ कहाँ कुनामा नानु
कन्धाको छ नि।
अघि त धेरै देख्थ्यो, अहिले त थोरै सस्तो छ। हुन त उति नै हो, ठिकै छ। यसपालि अलिक फलेन कि जस्तो लाग्यो, तर ठिकै छ। कता गएछ नानु?
पछि
ल मामाले माथि पराल गन्दै राख्दै हुनुहुँदो रहेछ।
ल आएर पर्छ यो टाइम लाग्छ पर्छ।
अब गोरु भाग गएको।
के बाँदरले?
हेर देऊ।
नानी बोलाऊ हौ।
बजार चाहिँ कहाँ छ?
फाइनली अब चाहिँ खाजा खाने बेला भयो
कसलाई 1500 हौ?
भन्छ स्वागत छ तिमीलाई मेरो ब्लगमा यार, धेरै दिन पछाडि भेट भयो तिमीसँग।
होइन बाजे? धन्यवाद मामा, धन्यवाद मामा। मेरो पनि त्यस्तै कामहरू यस्तै परेर हल्का टाइम नै यस्तै भयो मामा, अलिक धेरै समय पछाडि तपाईँसँग भेट भयो। गुड गरौँ नि त मामा,
गुड गरौँ।
एकअर्काको भ्लगमा हामी निस्किरहेछौँ अहिले चाहिँ।
ए त्यस्तो
ल स्वागत छ मामा तपाईँलाई पनि मेरो भ्लगमा धेरै दिन पछाडि।
ल ओके, thank you भान्जा। धेरै दिन पछाडि म धेरैजनाको अगाडि पर्ने भएँ, अब खुसी छु एकदम।
म पनि सेम मामा, सेम टु you मामा।
ल ओके, अब हामी लाग्छौँ खाजा खान।
ल अब खाजा खानतिर लागौँ ल मामा। हजुर मामा, ल यति भन्दै अब खाजा खान जाउँ है।
खाजा लाग्यौँ।
ल मार्गी रुगा मार्गी लागेर कहाँ हुनु त, भोइस पनि पुरै सुकिरहेछ तपाईँको। ल यति बिजो गरे खै खै बाजे कस्तो रे बाजे, देखाइदिनु न एकपल्ट, बिजो गरे बाजे।
देखो यार, ये पहाड़मा यस्तो चप्पल लगाउनु पर्छ। ते क्या किस्मत है, क्या जुग है, क्या जमाना है।
ल ल बाजे खाजा खान जाउँ, लु सबैजना खाजा खान जाउँ है। अनि नानुमा आइपुगेन त अझै नि, नानुमै को हो यो मान्छे? को हो खोक्ने? को हो यत्रो कट्टु लाने मान्छे? को हो? को हो? तिम्रो नाम के हो नानी?
एकु भन्नु, एकु
एकु भन्नु।
एकु भन्नु।
भर्खर उठेर होला।
अहिले हो उठेको।
ओके बोल्दैन त अनि, बोल्नु नि नानी।
तल जानु खाजा खानु, यता माथि ल्याउँदा हुँदैन थियो।
छैन नानीको नि मुन्द्री छैन आँखामा।
तातो कसरी बोक्नु अनि काका? धुलो पस्छ पनि।
ह्यान्डसेक ह्यान्डसेक नानी, ह्यान्डसेक नानी। अब खाजा खान जाउँ ल, खाजा खान जाउँ ल। ल आउनु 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 आउनु, हग गरौँ हग गरौँ हग गरौँ।
दादाले बोक्छ।
हे अनि के खानुभयो नानी दिउँसो खेतमा आएर के खानुभयो? के खानुभयो? खाजा खान जाने अब हामी जाउँ ल। लु आउनु, लु आउनु आउनु, अगाडिपट्टि फर्किनु, यतापट्टि फर्किनु, यतापट्टि यतापट्टि फर्किनु, यता यता। ल अब चाहिँ हामी खाजा खान जाँदैछौँ गाइस। मामा खाजा खान झर्नु न मामा, दाजु। ल आमा बाजुले डाइलग भन्नुहुँदैछ। ल मम्मी मलाई खाजा भन्नु, मम्मी मलाई खाजा भन्नु, के भन्नु नि?
मम्मी
मम्मी कोसँग जाने?
सैला थोरै
ए भिडियो गरौँ ल तिमी र म भिडियो गरौँ ल, भिडियो गरौँ है तिमी र म भिडियो गर्ने। ल खाजा
तिमीले दिनु भन्नु, तिमीले दिनु भन्नु, तिमीले दिनु भन्नु।
धमाधम खाइँदैछ है खाजा चाहिँ। ल यहाँ जहाँ पनि तयारी तयार भएछ, भाँडा कालो भए पनि भित्रबाट चाहिँ राम्रै छ है, माल राम्रो छ सामान चाहिँ।
चाउचाउ चाउचाउ राखिदिएको
रुगा मार्गी लगाएर कहाँ बोल्ने, बोलेर साध्यै छैन तपाईँको यार, के भन्नु र।
खाने चाउचाउ
चाउचाउ खाने नानी, चाउचाउ खाने?
खाने आ भन्नु।
अँ भन्नु, नभए त नदिने।
मलाई खाजा दिएन, तिमीले खाजा दिनु भन्नु, तिमीले खाजा खाइ।
ल गाइज अब चाहिँ हामी पनि सबैजना बसेर खाजा खान्छौँ, तपाईँहरू चाहिँ हेर्दै गर्नु होला है त। ल टक्क लगाएर देख्न सक्नुहुन्छ होला तपाईँहरूले, भर्खरै खाजा खाइसक्यो भन्दा पनि अब उठ्न चाहिँ बाँकी नै छ।
भरे मासु नखाले नै दिनु मान्छे अब।
ल अझै कति उब्रेको छ। ल
हेट मिल्दैन।
त्यही झोल लाउँदाखेरि नमिठो हुन्छ होला नि अनि। यही दिनुपर्छ हौ माइजू, त्यत्रो चाउचाउ थियो त हौ मामा त्यहाँ। चाउचाउ चाउचाउ चाहिँ देख्नु हुँदैन। अनि एक गाग्री अरे चाउचाउ त्यो त हो नि, चाउचाउ चाहिँ खाइसक्नु भयो, खाइसक्नु भयो अनि अहिले यसो भन्नुहुन्छ, पाप लाग्छ नि तपाईँहरूलाई फेरि मामा।
हो, ऊ त्यो गाडी धेर भयो भनेको क्या।
पानी त धेर भयो नि, त्यहाँ पनि एक गाग्री लाउनु भएको थियो मैले उहाँले। यति चाहिँ हुनुपर्थ्यो होला होइन मामा, यति चाहिँ।
ल हेर।
ल पछि जानुहुन्छ नि मामा, निकाल्न सकिँदैन नि फेरि तपाईँलाई हामी।
भरे कटा कटा हस्पिटल हुन्छ नि।
बात आउँछ कि आएन क्या।
फर्किन्थ्यो होला नि मामा, टँ गर्थ्यो है।
घरमा भन्ने नि हुँदोले गरे गरे नि तारी पेन आइए जमानामा
यत्रो नानी यहाँ कुद्दैछ।
अब बज्यूले के भन्नुहुन्छ नि?
अँ।
होइन, बसेको यहाँ बस्न भए यसो हेरेँ कहीँ भेटाइनँ अनि अनुहार नहेरिकन बस्नु मन परेन।
के गर्दैछ नानी? ल हेर्दै गर्नु होला गाइस।